दर्शकबिन, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। यतिखेर हामी धनगढी माई नगरपालिकाको यो कसहा भन्ने ठाउँमा छौँ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ एउटा यो तेल हो। यो तेल बोकेको यो ट्याङ्कर यसरी यहाँ हामीलाई जानकारी भए हिसाबले बिहान यो दुर्घटना हुन गएको हो, यसरी पल्टिएको हो। र यहाँ आधिकारिक रूपमा यो कतिखेर भएको हो यकिनन कुरा चाहिँ म यहीँका आधिकारिक मान्छेहरूलाई जोडेर तपाईँहरूको बिचमा राख्ने कोसिस गरिरहेको छु। सर, यो कतिखेर दुर्घटना भएको होला? यो गाडी कतिखेर पल्टियो?
त्यो त थाहा भएन, बिहानै 5-6 बजेतिर भएको छ यो दुर्घटना।
यो गाडी चालक को हुनुहुन्थ्यो?
उता छ, उतापट्टि छ,
केही यहाँ मानवीय क्षति पनि भयो?
छैन भएको।
यो गाडी बस पल्टियो। र दर्शकबिन, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो ट्याङ्करमा रहेका यी तेलहरू अहिले उहाँहरूले चाहिँ यसरी अनलोड गरेर चाहिँ यसतर्फको यो गाडीमा, यो ट्याङ्करमा चाहिँ यसरी लोड गर्दै हुनुहुन्छ। यो गाडीको चालक कतापट्टि हुनुहुन्छ? अगाडिपट्टि। र हामी उहाँलाई नै जोडेर अझै यो कसरी भयो, किन यसरी पल्टिन गयो यो गाडी भन्ने कुराहरू चाहिँ म यो गाडीको चालकलाई जोडेर तपाईँहरूको बिचमा राख्नेछु। कृपया तपाईँहरू चाहिँ यो भिडियोमा अन्तिमसम्म बनिदिनु होला। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गाडी कुन हिसाबले कुन अवस्थामा यसरी पल्टिरहेको छ। र यसतर्फ गाडीको यसतर्फ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसतर्फको यहाँको सिसा फुटिसकेको छ भने भित्रपट्टि पनि म यहाँ क्यामेरा पर्सनलाई अलिकता नजिकबाट चाहिँ देखाइदिन आग्रह गर्न चाहन्छु। यहाँ भित्रपट्टि पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यस हिसाबले चाहिँ यहाँ सिटहरू र भित्रका यहाँ ब्याट्रीहरू पनि यसरी खसिरहेको अवस्थामा छ। र यो चालक अहिले कुन अवस्थामा, के अवस्थामा नजिकमा आइसकेका छौँ। यो गाडीको चालक को हुनुहुन्थ्यो उहाँलाई जोडेर तपाईँहरूको बिचमा चाहिँ हामी जानकारी दिने कोसिस गर्नेछौँ। गाडीको चालक को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ। यो कसरी यो गाडी एक्कासी पल्टिन गयो, कसरी यो दुर्घटना भयो?
और जैसे उधर से हम आ रहे थे एक,
आप उधर से, तपाईँ भारतीय नागरिक हो?
हाँ जी,
यो भारतीय गाडी हो। दर्शकबिन, यो पल्टिरहेको गाडी भारतीय गाडी हो र उहाँ चालक पनि भारतीय हुनुहुँदो रहेछ। त्यसकारण म चाहिँ उहाँलाई हिन्दीबाटै संवाद गर्छु। ये गाड़ी कैसे, ये जो अभी दुर्घटना ये पलट रहा है, कैसे हुआ ये?
जैसे हम उधर से आ रहे थे ना,
हाँ हाँ,
तो हमको एक ठो
टेलर, हाँ हाँ, ओवरटेक कर रहा था, हाँ हाँ,
टेलर गाड़ी ओवरटेक कर रहा था, सामने से बस आ रहा था और सामने से बस आ रहा था, वो बस नज़दीक आ गया और टेलर वाला बाएं खींच लिया अपना, बाएं खींचा तो उसका पीछे वाला पोजीशन मेरा गेट में लग गया, गेट में लग गया तो मेरा गाड़ी वन बैलेंस हो गया।
गेट में लग गया, अनब्यालेंस हो गया और वो गाड़ी पलट गया। ये कितने बजे हुआ? ये कितने बज रहा था?
ये 6 बजे हुआ, 6 बजे।
सुबह का 6 बजे। और आपको कहीं पे चोट वोट?
चोट मेरा लगा है, ये लगा है,
कहाँ पे? यहाँ पे चोट लगा हुआ है और इधर भी।
इधर लगा है।
और आप इस गाड़ी में अकेले थे या खलासी उलासी भी कोई?
नहीं, अकेले थे, एक ठो ड्राइवर जा रहा था वो गाड़ी अपना लाने के लिए, तो खैर उसको कुछ नहीं हुआ है, थोड़ा सा कटाया था तो वो अपना पट्टी बैंडेज करा के गाड़ी
अकेले थे। ये गाड़ी कहाँ से आ रहा था और कहाँ तक आप जाते?
जनकपुर जाते, कलकत्ता से आ रहा।
कलकत्ता से गाड़ी आ रहा है। ये ऑयल है, इसमें ऑयल है, इंडियन ऑयल।
हाँ हाँ हाँ,
और ये जनकपुर जाता। जनकपुर कहाँ जाता है ये गाड़ी?
जनकपुर रिफाइनरी में
रिफाइनरी में। और सुबह यहाँ पे एक्सीडेंट हो गया।
दुर्घटना।
दर्शकबिन, उहाँ गाडी पनि भारतीय हो र चालक पनि भारतीय हुनुहुन्छ। र यतिखेर नेपालको यो सिराहा जिल्ला धनगढी महानगरपालिकाको यो कसहा भन्ने ठाउँमा यो गाडी दुर्घटना भएको दृश्य तपाईँहरूलाई हामीले देखायौँ। र यस्तै यस्तै खबरको लागि यदि तपाईँहरू यो तराई मधेस खबरमा नयाँ हुनुहुन्छ भने कृपया यो खबरलाई फलो गरिदिनु होला र जनचेतनाको लागि यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र सपोर्टको लागि एक लाइक पनि गरिदिनु होला। हस् त।